लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत दशरथ रङ्गशालामा नेपाल र म्यानमार उपाधिको लागि भिडान्त गर्दैछन्। आज हामी उक्त प्रतियोगिताको बारेमा विभिन्न नयाँ अपडेटहरू, नेपाल र म्यानमारका खेलाडीहरू को कति लयमा छन्, उपाधि कसको होला, फाइनल बारे प्रशिक्षकहरू के भन्छन् लगायतका थुप्रै थुप्रै विषयमा विभिन्न अपडेटहरू लिएर आएका छौँ। हामी सँगै निरन्तर लाइभमा रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोमा एक लाइक गर्दै युट्युब च्यानल सब्स्क्राइब गरेर पनि हाम्रो सदस्य बन्नुहोला। फोर नेसन्स वुमेन्स इन्टरनेसनल च्याम्पियनसिपमा नेपालले म्यानमारलाई समूह चरणको अन्तिम खेलमा 2 गोलको बराबरीमा रोकेको थियो। नेपाली चेलीहरूले दुई पटक उत्कृष्ट कमब्याक गर्दै फिफा वरीयताको 55औं स्थानमा रहेको म्यानमार विरुद्ध बराबरी नतिजा निकालेका हुन्। समूह चरणको खेल भए पनि उक्त खेल फाइनल भिडन्त जस्तै थियो। पक्कै पनि खेलको छैठौं मिनेटमा नै घरेलु टिम र दर्शकलाई स्तब्ध बनाउँदै म्यानमारले अग्रता बनाएको थियो। सविताले फल हानेपछि म्यानमारले फ्री किक प्राप्त गर्यो, जहाँ म्यानमारका खेलाडीले फ्री किकमा सिधै गोल गरेका थिए। तर खेलको 11औं मिनेटमा नेपालले खेललाई 1-1 को बराबरीमा पुर्यायो। साम्बाको एकल प्रयासमा अगाडि बढाएर दिएको सटिक पासमा सविता राणा मगरले पेनाल्टी बक्सबाट ट्याप इन गर्दै बललाई सही दिशा दिइन्। बराबरी गोल फर्काएर खेललाई निकै रोमाञ्चक बनाएको नेपालले 16औं मिनेटमा दोस्रो गोल बेहोर्यो। 3 डिफेन्डरलाई जिल्ल्याउँदै म्यानमारका खेलाडीले गोल गरेका थिए। यो सँगै नेपाललाई म्यानमारले 2-1 ले पछि पार्यो। तर खेलको 41औं मिनेटमा मिडफिल्डबाट सरू लिम्बूले दिएको बल प्रीति राईको उत्कृष्ट पासमा साम्बाले डी बक्स भित्रबाट आकर्षक गोल गरिन्। यो सँगै पहिलो हाफ 2-2 को बराबरीमा सकियो। दोस्रो हाफमा म्यानमारले केही दबाब पनि बनायो। खेलको 63औं मिनेटमा म्यानमारले अग्रता लिने मौका पनि पायो। म्यानमारका खेलाडीले हानेको फ्री किक प्रहारलाई गोलकिपर अञ्जना राणा मगरले बचाइन्। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन। खेल 2-2 को बराबरीमा सकियो। आइतबारको खेलमा नेपाललाई सामान्य रूपमा लिएको म्यानमार हेरेको हेरी भयो। नेपाललाई कमजोर आकलन गरी खेलेको उसले त्यति धेरै दबाब बनाउन नसकेपछि खेलमा कप्तानसहित 3 खेलाडी नै परिवर्तन गर्यो। जितको ठुलै आशा बोकेको म्यानमार आफूभन्दा कमजोर देश नेपालसँग बराबरीमा रोकिँदा पनि स्तब्ध बन्यो। धेरैजना साथीहरूले सोधिरहनु भएको छ, खेल यही फाल्गुन 14 गते बुधबार महाशिवरात्रिको दिन अर्थात् फेब्रुअरी 26 तारिकको दिन दशरथ रङ्गशालामा नेपाली समयअनुसार साँझ ठिक 6 बजे सुरु हुनेछ। प्रत्यक्ष स्टेडियममै पुगेर खेल हेर्नको लागि फाइनलको टिकट भने दोब्बरले वृद्धि गरिएको छ। समूह चरणको खेलको टिकट मूल्य साधारणतर्फ 500 र भिआइपी तर्फ 1000 थियो भने अब फाइनल खेलको टिकट साधारणतर्फ 1000 र भिआइपी तर्फ 2000 तोकिएको छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। एन्फाले टिकटबाट आएको केही रकम फुटबल विकासमा खर्च गर्ने भनेको छ। एन्फाले सही ठाउँमा सदुपयोग गर्ला त? आफ्नो विचार राख्नुहोला। समूह चरणको अन्तिम खेलमा नेपालका प्रशिक्षक राजेन्द्र तामाङले प्लेइङ इलेभेनमा 3 खेलाडी परिवर्तन गरेका थिए। कप्तान तथा गोलकिपर अन्जिला तुम्बाप्पो सुब्बाको ठाउँमा अञ्जना राणा मगर, स्ट्राइकर रेखा पौडेलको स्थानमा रश्मि कुमारी घिसिङ र विमला चौधरीको स्थानमा सरू लिम्बूलाई मैदानमा उतारेका थिए। नेपाल र म्यानमार दुवै अपराजित रहँदै फाइनलमा पुगेका हुन्। यसअघि नेपाल र म्यानमार दुवैले लेबनान र किर्गिस्तानलाई हराएका थिए। म्यानमार जारी प्रतियोगिताको सबैभन्दा बलियो टोली पनि हो। अहिलेको फिफा र्याङ्किङ अनुसार 5 पटक एएफसी महिला एसियन कप खेलिसकेको म्यानमार सबैभन्दा माथि 55औं स्थानमा छ। आयोजक नेपालको वरीयता 103औं स्थानमा रहेको छ। लाइभमा जोडिनुभएका साथीहरूले खेल कसले जित्ला र खेलको स्कोर कति होला अनुमान पनि लगाउन नभुल्नुहोला। साथै नेपालको तर्फबाट कसले गोल गर्ला साथीहरू अबको फाइनलमा कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै तपाईलाई मन परेको खेलाडीको नाम मेन्सन पनि गर्नुहोला। नेपाली खेलाडीहरूले खेल्ने सम्पूर्ण खेल अपडेटको लागि हामीलाई सब्स्क्राइब गरेर पनि साथ दिनुहोला। बुधबार साँझ नेपाल र म्यानमारको निकै नै प्रतीक्षित खेल साँझ ठिक 6 बजे सुरु हुनेछ। लिग चरणको पहिलो खेलमा नेपालले किर्गिस्तान र म्यानमारलाई हराएको थियो। नेपालले यसअघि किर्गिस्तान र लेबनानलाई समान 1-0 गोल अन्तरले पराजित गरेको थियो। म्यानमारले भने किर्गिस्तानलाई 5-0 र लेबनानलाई 3-1 गोलको अन्तरले हराएको थियो। यहीँबाट पनि थाहा हुन्छ म्यानमार कति बलियो टोली हो भनेर। नेपाली भाषीहरू पनि बसोबास गर्ने म्यानमारलाई नेपालले महिला फुटबलमा अहिलेसम्म हराउन सकेको छैन। आशा गरौं यो पालि नयाँ इतिहास लेख्नेछन् हाम्रा गोर्खाली चेलीहरूले। हेरौं, बाँकी त खेलले नै बताउनेछ। लाइभमा भएका साथीहरूले सोधिरहनु भएको छ। खेल भोलि यानि कि फाल्गुन 14 गते बुधबार महाशिवरात्रि पर्वको दिन अर्थात् फेब्रुअरी 26 तारिकको दिन साँझ ठिक 6 बजे सुरु हुनेछ है साथीहरू। खेल हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी खेल सुरु भएपछि लाइभ लिङ्क तपाईहरूलाई उपलब्ध गराउनेछौँ। लगातार दुई खेल जित्दै नेपाल र म्यानमार जारी प्रतियोगिताको फाइनल प्रवेश गरेका थिए। नेपालले पहिलो खेलमा किर्गिस्तानलाई 1-0 को अन्तरले हराएको थियो। उक्त खेलमा सविता राणा मगरको उत्कृष्ट पासमा विमला चौधरीले हेडर मार्फत सुन्दर गोल गरेकी थिइन्। दोस्रो खेलमा लेबनान विरुद्ध नेपालकी गोल मेसिन सावित्रा भण्डारी साम्बाको उत्कृष्ट गोलमा 1-0 कै नतिजामा जित निकालेको थियो भने समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमार 2-2 गोलको बराबरी खेलेका थिए। निकै नै प्रतिस्पर्धात्मक खेलमा नेपालको तर्फबाट पहिलो गोल साम्बाको पासमा सविता राणा मगर र दोस्रो गोल नेपालको तर्फबाट सावित्रा भण्डारी साम्बाले गरेकी थिइन्। जारी प्रतियोगितामा नेपाली चेलीहरूको निकै प्रशंसाको साथमा चर्चा पनि भइरहेको छ। अहिले नेपाली चेलीहरू सावित्रा भण्डारी साम्बा, रेखा पौडेल र कप्तान अन्जेला तुम्बाप्पो सुब्बा व्यावसायिक युरोपियन लिग खेलिरहेकी छिन्। यो प्रतियोगितापछि अन्य खेलाडीहरूले पनि बाहिरी देशको लिग खेल्ने सम्भावना रहेको बताइएको छ। पक्कै पनि तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट नेपाली खेललाई सपोर्ट गर्नुहोला साथीहरू। तपाईहरू नेपालमा हुनुहुन्छ भने नेपाल लेख्नुहोला भने बाहिरी देशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएका साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो सदस्य बन्नुहोला। हामी निरन्तर नेपाली खेल अथवा नेपाली खेलाडीहरू सहभागी हुने जुनसुकै खेलको बारेमा यसै गरी निरन्तर लाइभ मार्फत जानकारी गराउने गर्दछौँ। नेपाली खेलाडीहरूमा गोलकिपरतर्फ कप्तान अन्जिला तुम्बाप्पो सुब्बा, अञ्जना राणा मगर र उषानाथ, डिफेन्सतर्फ अमृता जैसी, गीता राणा मगर, विमला विक, पूजा मगर, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई, मिडफिल्डरतर्फ अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ तथा स्ट्राइकरतर्फ सावित्रा भण्डारी साम्बा, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्।